नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। विनाशकारी भूकम्प गएको 2.5 वर्ष पुग्नै लाग्दा समेत 1 लाख भन्दा बढी पीडितले सरकारले दिने अनुदानको पहिलो किस्ता अझै पाउन सकेका छैनन्। लाभग्राहीको सूचीमा परेका 7,65,618 जना मध्ये अहिलेसम्म 6,35,272 जनाले मात्र अनुदानको पहिलो किस्ता पाएको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। 1,30,346 जना अझै पनि अनुदानको पहिलो किस्ता पाउनबाट वञ्चित भएका छन्। पुनर्निर्माण प्राधिकरणको सुस्तता र कर्मचारीको लापरवाहीका कारण पीडितहरू सरकारी राहत अनुदान पाउनबाट वञ्चित भएका हुन्। प्राधिकरणका प्रवक्ता यमलाल भूषालले अनुदान पाउन योग्य भएर पनि छुटेका प्रभावितलाई स्थानीय निकायमा गएर सम्पर्क गर्न आग्रह गर्नुभयो। प्राधिकरण आफै पीडित समक्ष जान असम्भव रहेको भन्दै भूषालले नयाँ आर्थिक वर्ष सुरु भइसकेको र बजेट पनि आइसकेकाले स्थानीय निकायमा गएर पहिलो किस्ता लिन पीडितलाई आग्रह गर्नुभयो। गत फागुनमा दोस्रो चरणको सर्वे पूरा गरेको प्राधिकरणले छुटेका प्रभावितलाई गत चैत्रदेखि राहत दिन सुरु गरेको थियो। सरकारी राहत अनुदान पाएका कतिपयले समेत घर निर्माण सुरु गरेका छैनन्। अहिलेसम्म 1,19,000 हाराहारीमा मात्र घर निर्माण सुरु भएको प्राधिकरणले जनाएको छ। भाद्र शुक्ल पञ्चमीका दिन हिन्दू महिलाहरूले सप्त ऋषिको पूजा गरी आज ऋषि पञ्चमी पर्व मनाउँदैछन्। महिलाहरू नजिकैको नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर 360वटा दतिवनले दाँत माझ्ने गर्दछन्। व्रतालु महिलाहरूले माटो, तिल, अमला र पिनाले स्नान गरी चोखो वस्त्र पहिरिएर दियो, कलश, गणेश स्थापना गरी अरुधन्ती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गर्दछन्। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकैले आजको दिनलाई ऋषि पञ्चमी पनि भनिन्छ। रजस्वालाको समयमा छुइछाइ भएको भए ऋषि पञ्चमीको दिन अरुधन्तीसहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति हुने धार्मिक विश्वास छ। सुयोग्य र गुणसम्पन्न सन्तान प्राप्तिका लागि पनि ऋषि पञ्चमीको व्रत एवं पूजा आवश्यक भएको धर्मशास्त्रीहरूको भनाइ छ। ऋषि पञ्चमीका दिन अरुधन्तीसहित सप्तर्षिको पूजा लगाएपछि तीज औपचारिक रूपमा समाप्त हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय चिया नीति कार्यान्वयन हुन नसक्दा चिया क्षेत्रको समस्या समाधान नभएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। 2057 सालमा सरकारले चिया खेती व्यवस्थित पार्ने उद्देश्यले राष्ट्रिय चिया नीति ल्याएको थियो। नीति आए पनि कार्यान्वयनमा व्यवस्था गरिएकाले समस्या समाधान हुन नसकेको व्यवसायीको भनाइ छ। नीतिमा चिया किसान र उद्यमीलाई प्रोत्साहन गर्ने विभिन्न कार्यक्रम ल्याउने उल्लेख भए पनि सरकारवालाको ध्यान त्यसतर्फ नगएको केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहालले बताउनुभयो। चिया उद्यमीलाई 6 वर्षसम्म सुलभ दरमा कर्जा उपलब्ध गराउने विषय नीतिमा समेटिए पनि कसैले यस्तो सुविधा हालसम्म नपाएको उहाँले बताउनुभयो। इलाम, झापा, पाँचथर, धनकुटा लगायत पूर्वका जिल्ला चिया उत्पादनमा अग्रणी मानिन्छन्। धनकुटा नगरपालिकाको पहिलो नगरसभाले चालु आर्थिक वर्षका लागि 46 करोड 10 लाख 47 हजार बजेट सार्वजनिक गरेको छ। बजेटमा चालुतर्फ 24 करोड 80 लाख 45 हजार र पुँजीगततर्फ 21 करोड 30 लाख 2 हजार बजेट छुट्याइएको नगरपालिकाका प्रमुख चिन्तन तामाङले जानकारी दिनुभयो। चालुतर्फ छुट्याएको रकम कुल बजेटको 53.8% छ भने पुँजीगततर्फ 46.2% रहेको छ। चालु खर्चमा सरकारबाट वित्तीय समानीकरणको लागि सशर्त अनुदान, शिक्षा, स्वास्थ्य र आयुर्वेदतर्फको 14 करोड 89 लाख र सामाजिक सुरक्षातर्फको 5 करोड समेत समावेश गरिएको उपप्रमुख शकुन्तला बस्नेतले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।